सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
रामकृष्ण ढकालज्यूलाई हल्ला खै हो, जोरदार तालीसँगै स्वागतसँगै अबको साङ्गीतिक प्रस्तुतिको लागि म चर्चित कलाकार रामकृष्ण ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
नमस्ते पर्वत, आराम हुनुहुन्छ यहाँहरू? सबभन्दा पहिला यहाँहरू सबै आदरणीय प्रिय सङ्गीत प्रेमी पर्वत जिल्लावासी आदरणीय सङ्गीत प्रेमी महानुभावहरूलाई म गायक रामकृष्ण ढकालको तर्फबाट हृदयदेखिको न्यानो अभिवादन टक्राउन चाहन्छु। र ड्यासमा आसीन सम्पूर्ण सुनिलजी हुनुहुन्छ, उहाँको बुवाले अहिले बाटोमा आउँदा आउँदै बाबु एउटा गीत चाहिँ जसरी पनि गाउनु होला भनेर भन्नुभयो। त्यो कुन गीत भनेर भने मैले, उहाँले भन्नुभयो बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्। र मैले बुवालाई वचनबद्ध गरेर आएको छु र उहाँको आशीर्वाद पनि लिएर आएको छु। र त्यही गीतबाट सुरु गर्छु, किनभने यो एउटा राष्ट्रलाई प्रतिनिधित्व गर्ने गीत पनि हो, यहाँहरूको मनमुटुमा भएको गीत पनि हो। र अहिले हामी भिजिट नेपाल 2020 को एउटा सङ्घारमा पनि छौँ, सुरुवातमा पनि छौँ, सान्दर्भिक पनि छ। वरिष्ठ गीतकार कालीप्रसाद रिजालज्यूको शब्द अनि लोकप्रिय वरिष्ठ सङ्गीतकार आलोक श्रीजीको सङ्गीतमा रहेको यो गीतबाट सुरु गर्दैछु। यहाँहरूले पनि साथ दिनुहोला। सायद ट्र्याक रेडी भइसक्यो होला भन्ने अपेक्षा गर्दछु। ठिक छ, भइसकेको हो सुनिलजी? बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्। र ट्र्याक बज्दैछ। पर्वत जिल्ला पहिलोचोटि आएँ र मैले सोचेको भन्दा धेरै राम्रो पाएँ। यति धेरै मनोरम दृश्यहरू, यति धेरै मैले थाहा पाए अनुसार विश्वकै दोस्रो अग्लो बन्जी जम्प गर्ने ठाउँ, विश्वकै अग्लो झोलुङ्गे पुलहरू र साह्रै सुन्दर छ हाम्रो देश नेपाल। त्यसमध्येमा पर्वत पनि एउटा अर्को सुन्दर जिल्लामा पर्दछ, त्यो आज मैले महसुस गरेँ। र दिलमाया भनिरहनु भएको छ, त्यो पनि आउँदैछ। र यहाँलाई मनपर्ने गीतहरू म गाउँदै जानेछु। यात्रामा हामीलाई विभिन्न फेजमा विभिन्न साथीहरूले, शुभचिन्तकहरूले साथ दिनुहुन्छ। त्यो सानो साथ होस्, ठुलो साथ होस्, साथ साथै हो, त्यसले एउटा हामीलाई अगाडि बढिरहेको हुन्छ। यहाँहरू जस्तो धेरै शुभचिन्तकले माया गर्नुहुन्छ र हामी अगाडि बढ्दै जान्छौँ। एकजना त्यसै साथी पोखराबाट हामी सँगै आएका छौँ, हाम्रो अनिल श्रेष्ठजी, जो पर्यटन व्यवसायी पनि हुनुहुन्छ, उहाँलाई म धन्यवाद दिन्छु। र अर्को, म अहिले आउँदा आउँदै पर्वत आएको थाहा पाएपछि एकजना पर्वत जिल्लाले पनि र नेपालले नै गर्व गर्ने एकजना व्यक्तित्व, जो अमेरिका जस्तो एउटा ठुलो देशको त्यहाँको संविधान सभा अथवा संसदमा उहाँले चाहिँ नि डेमोक्रेटिकको तर्फबाट ह्यारी भण्डारी हुनुहुन्छ, जो पर्वतबाट हुनुहुन्छ।
उहाँले त्यो संविधान सभा अथवा सदस्यबाट चुनिएर, संसदबाट चुनिएर
यहाँको हरियो, यहाँको हरियो र उहाँको हरियो भएछ क्या।
त्यो एउटा गौरवमय एउटा इतिहास बनाउनु भएको छ। र मलाई यहाँ आउने थाहा पाएपछि उहाँले शुभकामना दिनुभएको थियो, म पनि पर्वतबाट हो भनेर। र मैले तपाईँको म खुसी साथ तपाईँको नाम लिन्छु पनि मैले भनेको थिएँ। र लास्ट टाइम म अमेरिका जाँदाखेरि उहाँले मलाई welcome गर्नुभएको थियो, सम्मान पनि गर्नुभएको थियो मेरील्यान्डमा। र मैले यतिखेर उहाँलाई सम्झिन चाहेँ। र अब म अर्को गीत यहाँहरूलाई सुनाउन गइरहेको छु। यहाँहरूलाई अर्को मनपर्ने गीत हो, कालीप्रसाद रिजालज्यूकै शब्द, आलोक श्रीजीको सङ्गीतमा, चरीले त छाडेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो। यहाँहरूलाई धेरै मनपर्ने गीत हो र यहाँहरूले नेपाली एकदमै फोक कलरमा छ र हाम्रो आफ्नो पनि हो लोकगीत, यहाँहरूले इन्जोय गर्नुहुनेछ भन्ने